It's wonderful to see my national football team from our country in UK. We are really, on behalf of all the Nepalis, we want to express our gratitude, as the team manager also already did it. But from my side, since it's our national team, it's a sense of a pride for us to have them here, and very much looking forward for the match, which is coming up on which day?
Monday.
Monday, yes. And then all the hard work, as I heard from him, we are really grateful. And as you say, Pakistan is a neighbor that we have. India, Pakistan, China, we are all neighbors. And then to have that brotherhood, sense of brotherhood towards each other is so beautiful. And then your love for football, it shows how much it means, what it means to you. And then I totally agree with you that sports actually unites everyone.
Yeah.
It doesn't divide, and then it really makes everyone in the nation so proud of being the winner or the actually the good players team. Of course, though there are the few numbers of them are the players, but we are the players in the heart behind them to cheer them up, and their victory always brings us so much pride and gratification. So thank you so much for all the work that you're doing to facilitate and organize the event. Thank you, sir, very, very much.
Thank you.
Thank you. Thank you. Thank you.
नमस्ते। मे 6, 2024मा अल्डरसट एफसीमा नेपालको राष्ट्रिय टिम र बेलायत सी टिम बीच हुन गएको मैत्रीपूर्ण खेलको लागि नेपालबाट हाम्रो खेलाडी साथीहरू सबैजना आइसकेको छ र अहिले हाम्रो स्क्रिनमा हुनुहुन्छ नेपालको राष्ट्रिय खेलाडीका कप्तान, भाइस कप्तान र म्यानेजर। उहाँहरू सबैलाई सर्वप्रथम त गोर्खा मिडियामा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
सर्वप्रथम हजुरलाई नचिन्ने त थोरै होला, तैपनि आजको यस गोर्खा मिडियाको लाइभबाट छोटो परिचय दिइदिनुहोस् न।
धन्यवाद। नमस्ते, म किरण चेम्जोङ, नेपाली राष्ट्रिय फुटबल टिमको कप्तान।
र यो बेलायतमा पहिलो खेल हो हाम्रो नेपाली राष्ट्रिय खेल टिमको। यसको तयारी कस्तो रहेको छ?
तयारी भन्नुपर्दाखेरि छोटो समयमा जति पनि हामीले काम गर्नु पायौँ, टिमको लागि प्रिपेयर गर्नु पायौँ, त्यो पुरै फुल युटिलाइज गरेर हामी प्रिपेयर भएर आएको छौँ जति सक्ने। एन्ड जुन एउटा बिफोर यो 6 मेको म्याचभन्दा अगाडि पनि हामीले ब्रिटिस आर्मी टिमसँग फ्रेन्डली म्याच खेल्नु पायौँ। यसले गर्दाखेरि पनि हाम्रो नयाँ प्लेयर्स र हाम्रो टिमको पर्फर्मेन्स 6 मेको लागि कस्तो हुन्छ भनेर तयारीमा हेल्प भएको छ। सो छोटो समयमा जति हामीले टाइम पायौँ त्यसलाई युटिलाइज गरेर हामी प्रिपेयरै छौँ भन्नुपर्छ।
धन्यवाद। म भाइस क्याप्टेनसँग केही कुरा राख्न चाहन्छु। सर्वप्रथम त परिचय दिइदिनुहोस् न गोर्खा मिडिया डट कमलाई।
नमस्ते, म रोहित चन्द, राष्ट्रिय टिमको सदस्य तथा भाइस क्याप्टेन।
क्वेसन राख्न चाहे, इन्डोनेसियाको क्लबमा खेलिराख्नु भएको छ, यो पहिलोचोटि इङ्ल्यान्डको टिमसँग खेल्न पाउनुलाई कसरी लिनुभएको छ?
अब डेफिनेटली हामीभन्दा स्ट्रङ अपोनेन्टसँग खेल्न पाउँदाखेरि एउटा राम्रो एक्सपोजर, एउटा एक्सपिरियन्स, अब केही सिक्ने कुरा, सिक्ने मौका अवश्य नै पाउँछौँ होइन। हामीले चाहिँ अब यो इङ्ल्यान्ड सीको म्याच चाहिँ त्यही हिसाबले लिइरहेछौँ, केही सिक्ने तथा हाम्रो अब जुनमा हुने वर्ल्ड कप क्वालिफाइङ राउन्डको लागि प्रिपेरेसन भनौँ न, तयारी त्यही रूपमा लिइरहेछौँ।
धन्यवाद। म एकैछिन यता हाम्रो म्यानेजर सरतिर जाँदैछु। परिचय दिइदिनु न गोर्खा मिडिया डट कमलाई।
नमस्कार, म उत्तम राज भण्डारी, राष्ट्रिय फुटबल टिमको पुरुषको म व्यवस्थापक।
बेलायतको अहिलेसम्मको बसाइ कस्तो भइरहेको छ?
हामी थोरै कष्टले आउनु त पर्यो, तर यहाँ आइसके पछाडि यहाँ सबै नेपाली दाजुभाइ, सङ्घ संस्था, व्यक्तिगत रूपमा जुन खालको एउटा वातावरण बनेर गयो, हामी अहिले असाध्यै उत्साहित छौँ, खुसी छौँ। हामीलाई आफ्नै घरमा बसिरहेको जस्तो फिल भइरहेको छ। आज पनि तपाईँहरूले हामीलाई जसरी हामी लन्च डिनर गरिरहेका छौँ, यो सबै आफ्नै घरमै जसरी खाइरहँदाखेरि एउटा पारिवारिक अवस्थामै छौँ र नेपालमै छौँ जस्तो भान भइरहेको छ।
हामीले नेपालको राष्ट्रिय खेल नेपालको राष्ट्रिय खेलाडीहरूको यो फुटबल खेल हामीले फलो गरिरहेको छ। समग्रमा धेरै जस्तो नेपाली खेलाडी राष्ट्रिय टोलीमा नयाँ पिँढीका यङ खेलाडीहरू आइरहेको छ। टोलीमा नयाँ खेलाडीहरूको बाहुल्यता छ, प्रदर्शन कस्तो रहने अपेक्षा गर्नुभएको छ तपाईँले?
अघि नै रोहित भाइले भने जस्तै अब जुन हामीभन्दा strong side obviously England C team छ। अनि जुन यो अपर्च्युनिटी चाहिँ हामीले एउटा हिस्टोरिक एउटा यो फुटबल इभेन्ट जस्तै भनौँ, एउटा फ्रेन्डली म्याच जुन अर्गनाइज भएको छ पोसिबल, जसले चाहिँ तपाईँ यहाँको नेपाली कम्युनिटी तर अब एल्डरसट एफसीको हाम्रो चेयरम्यान साहिदले जुन उहाँले गर्दाखेरि अनि जुन चाहिँ यो हाम्रो चाहिँ म चाहिँ के भन्छु भने हाम्रो भाइस प्रेसिडेन्ट रोहित भाइले भनेको जस्तै एउटा यो एक्सपोजर जस्तै हो, जुन हामीले यङ प्लेयर्सहरूलाई चाहिँ हामीले हेर्न सक्छौँ, उहाँ अब हामीले सिक्न सक्छौँ अपकमिङ वर्ल्ड कप क्वालिफाईको लागि। एन्ड त्यो हो हाम्रो टिमको जति पनि यङ हङ्गर ट्यालेन्टहरू छ उहाँहरूको लागि चाहिँ स्पेसल यो एउटा एक्सपोजर हो, जहाँ अनि उहाँले सिक्ने लर्निङ प्रोसेसमा हुनुहुन्छ। किनकि हामी सिनियर प्लेयरहरू तिन चारजना मात्रै छौँ जो चाहिँ लङ टर्मबाट नेपाली नेसनल फुटबल टिमलाई योगदान दिइरहेछौँ र अबको दिनहरूमा पनि कन्टिन्यू राखिराख्नेछौँ यो चिजहरूलाई। र स्योर यो चाहिँ यङ हाम्रो जुन जति पनि टिममा यङ प्लेयरहरू बहुल्यता लिएर हामी यहाँ आज आएको छौँ, उहाँहरूको लागि चाहिँ एउटा एक्सपोजर र सिक्ने कुरा सिक्ने एउटा यो चाहिँ मौका हो र यसले गर्दाखेरि चाहिँ आउने वर्ल्ड कप क्वालिफाईको लागि पनि हेल्प हुन्छ।
धन्यवाद। भाइस क्याप्टेन जीलाई एउटा प्रश्न, जसरी कप्तान साहबले विश्वकपको छोटकरीमा छुनुभयो, टोलीले यसपछि विश्वकप छनौट चरणको खेल खेल्दैछ, त्यसको लागि यो खेल कतिको महत्त्वपूर्ण छ होला?
त्यही अघि नै भनेको जस्तो अब हाम्रो टिम चाहिँ एकदमै यङ साइड छ अहिले चाहिँ, धेरै नयाँ नयाँ फेसेसहरू छ टिममा। सो त्यसले गर्दा यो जुन अब इङ्ल्यान्डसँगको फ्रेन्डली म्याच छ त्यसले चाहिँ अलिकति केटा अब भाइहरूमा केटाहरूमा भनौँ न प्लेयरहरूमा चाहिँ अलिकति कन्फिडेन्स बिल्डअप प्लस आफ्नो पर्फर्मेन्स के कस्तो छ कसरी डेभलप गर्न सकिन्छ त्यसमा चाहिँ डेफिनेटली हेल्प गर्छ जस्तो लाग्छ। साथै अब यहाँबाट हामीले अब केही कुराहरू धेरै कुराहरू सिकेर जानेछौँ होइन। त्यही हिसाबले अब वर्ल्ड कप क्वालिफायरको लागि चाहिँ अब अहिलेदेखि नै तयारी स्टार्ट भइसकेको छ हाम्रो। सो त्यसले गर्दा सबै एकदमै प्रिपेयर छ। अब यो म्याचबाट पनि केही राम्रै भनौँ न केही राम्रै कुराहरू सिकेर जान्छौँ। प्लस अब यहाँबाट फर्केर पनि अब नेपालमा गएर हाम्रो तयारी चाहिँ अब जारी नै रहनेछ।
हजुर, म हाम्रो क्याप्टेन साहबलाई एउटा प्रश्न सोध्न चाहन्छु। नेपालबाट इङ्ल्यान्ड आउने क्रममा, नेपालबाट बिदाई हुने क्रममा इङ्ल्यान्डबाट केही सिकेर आउँछ भन्नुभएको थियो, यहाँबाट टोलीले के चाहिँ सिकेर जानेछ होला दुई चारवटा बुँदाको रूपमा?
हजुर, अभियसली फर्स्ट थिङ अब वर्ल्डकै नम्बर 1 लिग जुन चाहिँ इङ्ग्लिस प्रिमियर लिग पनि इङ्ल्यान्डमै हुन्छ। एन्ड जुन चाहिँ इङ्ल्यान्ड सी टिमसँग खेल्नु भनेको एउटा हिस्टोरिक डे नै हो नेपाली फुटबल एसोसिएसनको र फुटबल नेपाली नेसनल फुटबल टिमको पनि। एन्ड यो डेलाई अब यो डेमा हामी अब आफैले जुन चाहिँ प्रेजेन्ट हुनु पाउँदा we are so much excited. अनि यो जुन गेमले गर्दाखेरि चाहिँ अभियसली एउटा इङ्ग्लिस फुटबल कल्चर हामीले नेपाली प्लेयर्सहरूले नजिकबाट सेयर गर्नु पाउँदाखेरि झन् अर्को एउटा एक्साइटमेन्ट छौँ। र यो चिजहरूले गर्दाखेरि चाहिँ जुन चाहिँ अघि पनि मैले भनेँ र भाइस क्याप्टेन रोहित भाइले पनि भने जस्तै यो अहिलेको स्क्वाड म्याक्सिमम् 90% यङ छ। एन्ड यो गेमले गर्दाखेरि चाहिँ धेरै कुराहरूलाई चाहिँ धेरै कुरा सिकाउँछ हाम्रो प्लेयर्सहरूलाई, जुन चाहिँ आफूमा कति क्यापेबल छौँ होइन, हामी के हाम्रो मिस्टेक छ, हामी कति कन्फिडेन्ससँग खेल्न सक्छौँ भनेर यो चिजहरूले चाहिँ हामीलाई धेरै कुराहरू सिकाउँछ जस्तो लाग्छ। र लेभल अनुसार पनि they will be like physically पनि more stronger than us, technically everything छ। अनि यस्तो टिमहरूसँग खेल्दाखेरि अभियसली फ्युचरमा पनि नेसनल टिमबाट खेल्दाखेरि एउटा स्ट्रङ साइड सँग खेल्दाखेरिको कन्फिडेन्स लेभल चाहिँ बिल्डअप हुन्छ भन्ने मलाई यो फ्रेन्डली म्याचबाट चाहिँ मलाई विश्वास छ।
धन्यवाद। हाम्रो म्यानेजर सरलाई एउटा क्वेसन सोध्न चाहन्छु। बेलायतमा रहेको नेपाली समुदाय र अन्य फुटबल शुभचिन्तकहरू, दर्शकहरूलाई हजुर के भन्न चाहनुहुन्छ?
नेपाल र बेलायतको धेरै पुरानो एउटा घनिष्ठ सम्बन्ध छ।
धेरै नेपालीहरू धेरै पहिलेदेखि नै बेलायतमा गोर्खा सेनाको रूपमा चाहिँ नि रहनुभएको छ। अहिले हामीले यहाँ आएर बसिरहँदाखेरि एउटा ऐतिहासिक एउटा जुन यो फुटबल हामी खेल्दैछौँ, जुन खालको साथ सहयोग र एउटा सिँगै स्टेडियम भरिने खालको वातावरणमा तपाईँहरू लागिरहनु भएको छ, यो वास्तवमै एउटा महत्त्वपूर्ण कुरा हो। र हामीलाई यसले यति ऊर्जावान बनाएको छ कि हामीले यसको कारणले पनि हामीले सोमबार खेल्ने खेलमा सकारात्मक प्रभाव पर्नेछ र हाम्रा खेलाडीहरूले उच्च मनोबलका साथ त्यो प्रतिस्पर्धामा भाग लिनेछन्, खेल आफ्नो कौशल प्रदर्शन गर्नेछन्। म बेलायतवासी सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो एउटा ऐतिहासिक क्षणको साक्षी र नेपाली टिमको हौसला प्रदान गर्नको लागि तपाईँहरू सपरिवारसहित आइदिनु भयो, हामीलाई हौसला प्रदान गरिदिनु भयो भने हामी अवश्य पनि यो गेममा एउटा सुखद नतिजा निकाल्न सक्षम हुनेछौँ भन्ने विश्वास लिएका छौँ र तपाईँहरूको साथ सहयोगले नै हामी सफल हुनेछौँ भन्ने विश्वास लिएका छौँ। यहाँहरूलाई हार्दिक आमन्त्रण गर्न चाहन्छौँ।
धेरै धेरै धन्यवाद हजुर तिनजनालाई। गोर्खा मिडिया हेरिराख्नुभएको सम्पूर्ण दर्शकहरूलाई पनि यही 6 मे 2024मा अल्डरसट एफसी टाउनमा नेपालको राष्ट्रिय खेलाडी र इङ्ल्यान्डको सी टिम बीच मैत्रीपूर्ण खेल हुन गइरहेको छ। हजुर सबैजनालाई निम्तो गर्दै हजुर तिनजनाको समयको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
तपाईँहरूलाई पनि हामीलाई अवसर दिनुभयो, यहाँको ब्रिटिस गोर्खा मिडिया मार्फत हामीलाई बेलायतवासी सबैलाई जोडिने मौका दिनुभयो, त्यसको लागि यहाँहरू सबैलाई हार्दिक धन्यवाद, आभार व्यक्त गर्दछु।
Thank you.
Jay Nepali football.